यो चस्मा लगाउने मान्छेलाई यहाँ यसो यसो गर्दा के छ, यहाँ यता बोलाउनुहोस् त। को त्यो मान्छे को हो?
उहाँ
बिचौलिया हो कि हाम्रो मान्छे हो? होइन भने त्यहाँबाट आउट गरिहाल्नुहोस् कि प्रहरीले उ गर्नुहोस्, उल्टो गऱ्यो भने खटाइदिनुहोस्। यहाँ के भयो? बिचमा कुनै पनि बिचौलिया भयो भने त्यसको टाउको फुट्छ, यहाँ सामान्य नलिउ है।
ध्वनिहरू भित्रियो भने उनीहरूलाई समातेर सम्बन्धित निकाय प्रहरी, नेपाल प्रहरीलाई बुझाइदिनु होला। र यहाँ
सहकारीमा राम्रो छ। अब उहीँ माइत घर नजिकै अनि माइतीको नजिकै भएको हुनाले उनीहरू मेरो घरमै आएर विकास 2 करोड 75 लाख रुपियाँ छ, 6जना दिदीबहिनीको।
म चाहिँ नि अब हार्टको पनि पेसेन्ट हो, प्रेसर छ मेरो, म उभिन सक्दिनँ, घुँडा दुख्छ है, डायबिटिज छ, सबै छ। यही बुढेसकालमा केही काम लाग्ला भनेर चाहिँ जोगाएर राखेको पैसा।
हामीले बालेन सरकारको सम्पत्ति बेचेर देऊ भन्या नि छैन, प्रचण्डको देऊ भन्या नि छैन। सञ्चालकहरूले त्यत्रो त्यत्रो घरहरू ठड्याउने, उनीहरूले पैसाहरू अपचलन गर्ने, किनभने म अहिले पनि
सञ्चय कोष झिकेर राखेको पैसा हो मैले।
के जागिर गर्नुहुन्थ्यो हजुरले पहिला?
ती टाकाहरूबाट असुल गरेर दिने हो। तिनीहरूको त घरद्वार यताउति लागत सम्पत्ति सबै छँदैछ नि, लिन सक्नु पर्यो।
ठगहरूको मात्रै यो राज्य हो त। नेपाली जनताले हामीले नेपाल सरकारसँग भिख मागेको पनि होइन। तमाम नेपाली दाजुभाइ हामीले न्याय पाउनुपर्छ। न्याय भनेको हामीलाई ललिपपा खेलाएर यत्रो यत्रो ठुला ठुला बेलुन फुलाएर
सक्छ भने जनताको पैसा दिलाइदियोस्, तिनीहरूको शाखा के अरे
ध्वनिहरू भित्रियो भने उनीहरूलाई समातेर सम्बन्धित निकाय प्रहरी, नेपाल प्रहरीलाई बुझाइदिनु होला। र यहाँ कसैले ढुङ्गामुढा गर्न सक्नेछ? हाम्रो आन्दोलनलाई तितर बितर र तुल्याउन प्रयास गर्ने ती अशुद्ध ती सरकार शान्ति दे, हामी बाँच्नु पर्यो। हाम्रा नेपाली बाबा आमाहरू आज आफै पैसा नपाएर बिचल्ली भएर आफै
सरकारले सहकारी पीडितका बिडिओहरूमा कुरा गर्छु भनिरहेको थियो, तर कुरा नगरिसकेपछि
सम्पूर्ण बचतकर्ताको बचत धराशायीले वितरण गर्नै पर्छ। सम्पूर्ण बचतकर्ताको बचत धराशायीले वितरण गर्नै पर्छ। जिम्मा कसले लिन्छ? कसले लिन्छ? कसले लिन्छ भन्नुहोस् न। उपचार विहीन भएर मृत्यु हुने पीडितको जिम्मा कसले लिन्छ?
बुझेर जागिर खाएर रिटायर भएर सञ्चय कोष बुझेर राखेको पैसा खाइदियो डाकाहरूले।
कति पैसा ब्याज दिन्छ भनेर राख्नु भएको थियो?
ब्याज 14% ब्याजमा आउँछ भनेर राखेको।
अनि कति भयो राख्नु भएको?
भयो 20 वर्ष भइसक्यो राखेको त।
अहिले के भन्छ त उहाँहरू?
अहिले त अब छैन केही पनि, लापत्ता।
मान्छे त मरेको छैन होला नि।
मान्छे मऱ्यो कि जिउँदैछ थाहा छैन। अब अफिस चाहिँ ताला बन्द गरेर राखेको छ, बोर्ड पनि झिकिसक्यो, साइन बोर्ड पनि झिकिसक्यो।
अब सरकारलाई के भन्नु?
अब हाम्रो पैसा सरकारले चाहिँ नि अब ट्याक्सीको रूपमा काटेर ल्याएको छ, पाउने ब्याजमा 5%। अब सरकारको जिम्मेदारी हुँदैन, सरकारले त आफ्नो ब्याङ्कबाट दिने त होइन नि, यिनीहरूबाट असुल गरेर दिलाउने हो। त्यति काम पनि गर्दैन सरकारले। गएका सरकारले पनि गरेनन्, अहिलेको सरकारले पनि खोइ छाँट देखिएन। अहिले त धेरै आश थियो हामीलाई, यो सरकारले गर्छ भन्ने त आश थियो हामीलाई, तर यसले पनि खोइ केही सुनसार गरेको छैन हामीलाई। हामी पीडितमाथि झन् पीडित भइरहेछौँ। अब हाम्रो व्यक्तिगत समस्या त भनेर साध्यै छैन। यही अवस्थामा काम लाग्ला भनेर दुई पैसा जोगाएर राखेको हो, सञ्चय कोष झिकेर राखेको पैसा हो मैले।
के जागिर गर्नुहुन्थ्यो हजुरले पहिला?
म नेपाल सरकारको जागिरे हो।
सञ्चय कोष झिकेर सबै सहकारीमा हाल्नु? कुन सहकारीमा हाल्नु?
कान्तिपुरमा।
कति डुब्यो हजुरको?
हजुर?
कति डुब्यो हजुरको?
मेरो लगभग 14-15 लाख छ।
मेरो छ, मेरो परिवारकोहरूको छ, सबै गरेका छ।
ए सबै परिवार सबै गरेर कति जम्मा भएको थियो हजुरको?
लगभग चाहिँ 30 जति छ।
30 जति। ब्याजको लोभमा 30 लाख डुब्यो होइन?
हजुर,
के भन्छ त सञ्चालकहरूले?
सञ्चालकसँग त सम्पर्कै छैन नि, यो कहाँ लुक्यो कहाँ लुक्यो कोही अब सुन्नु। अब म फेरि जिल्लाको मान्छे, अहिले सुनेर आएको कपिलवस्तु घर हो मेरो।
के हो माग अब माग के हो?
हजुर, हाम्रो पाउनु पर्यो बाबा, हाम्रो पैसा हामीले, हामीसँग प्रमाण छ, रसिद छ, मुद्दतीको रसिद छ, बचतको खाताको रसिद छ, त हामीले पाउनु पर्यो नि त। यसरी खाइदिने छैन, छैन, केही पाएको छैन।
अहिलेसम्म फिर्ता एक रुपियाँ पनि फिर्ता पाउनु भएको छैन? छैन है?
पछिल्लो समयमा त होइन सरकारले विभिन्न सहकारीका रकमको होइन जुन अपचलन भएकाको पैसा फिर्ता पनि गरिरहेछ नि तपाईँले
भन्न त 100 दिनमा गर्छु भनेको थियो, खोइ त।
होइन देश
अब त्यो 10,000 भने मान्छेलाई दिएको छ अरे। अब 10,000 अहिलेको यो समयमा 10,000को केही भ्यालु छ?
10,000 होइन, 1 लाखसम्मकोलाई फिर्ता गरिरहेको छ सरकार।
छैन। कसैलाई 10,000सम्मको कतै कति दिया भन्ने सुन्दैछु, त्यही पनि अब यो त फाटो पार्ने काम हो नि त। हाम्रो पैसा पैसा होइन र।
होइन जसरी तपाईँहरू आज माइतीघर मण्डलामा आइरहँदाखेरि होइन सरकार सम्बद्ध निकाय होला होइन मन्त्रालय होला, त्यहाँ गएर तपाईँ यो माग राख्नुहोस् न।
1 लाखसम्म फिर्ता गरेको थियो, अहिलेसम्म 1 लाख पाउने एकजना पनि छैन।
माइतीघरमा आएर
माग त हामीले त पुलिसमा गरेका छौँ, म अदालतमा मुद्दा गरेका छौँ, के बाँकी राखेका छौँ र? केही बाँकी राखेका छैन, भएको केही छैन। फेरि 4 वर्ष 5 वर्ष भइसक्यो लड्न लागेको, केही टुप्पो आएको छैन। चुप लाएर त हामी पनि कहाँ बसेका छौँ र? कसले हेर्ने? पहिलाको सरकारहरूले पनि हेरेनन्, अब अहिले यसले यो सरकारले हेर्छ भनेर आश, ठुलो आश थियो, यसले पनि अहिलेसम्म खोइ केही छाँट देखिएको छैन। ए बाबा, हामीलाई चाहिँ अरू सरकारले राज्यले दिने त होइन नि, ती टाँकाहरूबाट असुल गरेर दिने हो। तिनीहरूको त घरद्वार यताउति लागत सम्पत्ति सबै छँदैछ नि, लिन सक्नु पऱ्यो नि त। उसको नाउँमा होला, उसको दाजुभाइको नाउँमा होला, नातेदारको नाममा होला, पत्ता लगाउने काम त सरकारको हो नि।
कति वर्षदेखि जम्मा गर्नुभएको थियो?
मैले त 60 सालदेखि नै जम्मा गरेँ, 20, 22, 25 वर्ष भइसक्यो।
के आश छ त यो सरकारप्रति? देला सरकारले?
अब म चाहिँ नि अब हार्टको पनि पेसेन्ट हो, प्रेसर छ मेरो, म उभिन सक्दिनँ, घुँडा दुख्छ है, डायबिटिज छ, सबै छ। यही बुढेसकालमा केही काम लाग्ला भनेर चाहिँ जोगाएर राखेको पैसा अब अहिले हेर्दा हेर्दै जाने अब छैन, हातमा छैन।
जसरी अहिले होइन तपाईँ जस्ता लाखौँको सङ्ख्यामा देशभर पीडितहरू हुनुहुन्छ होइन, उहाँहरू जस्तै डिप्रेसनमा गएर आत्महत्या पनि गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ कतिजना यो बिचमा
तपाईँ देशभरका होइन तपाईँ जस्तै पीडितलाई के सन्देश दिन चाहनुहुन्छ?
हो। राज्यले हेरिदिनु पर्यो बाबा, अरू के सन्देश, मैले के सन्देश दिन सक्छु? राज्यले हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो।
होइन जसरी तपाईँहरू सङ्घर्ष गर्नुहोस् न, मतलब त्यो होइन जसरी अहिले आत्महत्या गर्नुभन्दा पहिले।
म त आफै पीडित मान्छे, मैले के हेर्न सक्छु? हेर्ने त सरकारले हो, राज्यले हो, राज्यले हेरिदिनु पर्यो। त्यो निकायहरू छन् नि।
हजुर, म लगायत मेरा परिवारको 6 जना हामी सहकारी न्यु रोडको अभिमत बचत तथा ऋण सहकारी संस्थाको पीडित हो।
यति बेला तपाईँ माइतीघर मण्डलमा आउनु भएको छ, तपाईँ सहकारी पीडितको आज आन्दोलन
हजुर, एउटा चाहिँ सहकार्य सहमति दिनको लागि म पनि उपस्थित भएको हो। अब मेरो चाहना भनेको सुनेअनुसार ठुलाहरूलाई अलिक पछि दिने, सानालाई मात्रै दिने भन्ने सुनेको थिएँ। यो चाहिँ गलत हो। सानो ठुलो सबैले पाउनुपर्छ होइन, किनभने नेपाल सरकारले उनीहरूलाई घर घरमा जाने जसरी लाइसेन्स दिएको छ, यो जुन जुन बेला कहिले ओली सरकार आउने, कहिले प्रचण्ड सरकार, कहिले चाहिँ शेरबहादुर सरकार, उहाँहरू जुनसुकै जोसुकै भए तापनि अहिले बालेन सरकार होइन, हामीलाई व्यक्ति विशेष भन्दाखेरि पनि हामीहरूले दुःख गरेर, अझ हामीले भन्नुपर्दाखेरि हामीहरूको पैसा चाहिँ बुवाले एउटा मेरो अविवाहित दिदीलाई, विवाह नगरेको दिदीलाई बुवाले चाहिँ एउटा यो के भन्छ हक अधिकार उहाँ मेरो बुवाले दिनुभएको सम्पत्ति बिचराले बेचेर ल्याएर राखेको अभिमतमा, अनि अभिमत सहकारी सुनको कारोबार गर्ने सहकारीलाई अनुगमन हुनुपर्छ भन्ने मेरो पहिलो। जसरी सरकारले चाहिँ सहकारी च्याउ उम्र्या जस्तो सहकारी एउटा घरमा 9-9वटा सहकारी किन दर्ता गराएर राखेको? अनुगमन गर्न सकिँदैन भने दर्ता किन गर्ने? के ठगहरूको मात्रै यो राज्य हो त? नेपाली जनताले न्याय पाउन पर्दैन?
होइन? अहिले बालेन सरकारले साना बचतकर्ताको पैसा फिर्ता गरिरहेछ, बिस्तारै ठुला बचतकर्ता पनि पैसा फिर्ता गर्ला नि होइन?
अनुगमन यो यसमा चाहिँ म चाहिँ गलत हो भन्छु, किनभने सानाको पैसा, सानाको हिरा सुन, ठुलाको चाहिँ फलाम भन्ने हुँदैन होइन।
हामीले नेपाल सरकारको ढुकुटीबाट हामीलाई पैसा देऊ भनेको होइन। हामीले नेपाल सरकारसँग भिख मागेको पनि होइन। तमाम नेपाली दाजुभाइ दिदीबहिनी 77 जिल्लाबाट पीडित हुनुहुन्छ। उहाँहरूले नेपाल सरकारको ढुकुटीबाट विदेशबाट अनुदान लिएर हामीलाई हाम्रो बचत फिर्ता देऊ भनेको होइन। हामी पनि नेपाल सरकारलाई सघाउन तयारी छौँ, तर एउटा चप्पल पड्काएर आउने सहकारीका सञ्चालकहरूले चाहिँ अभिमतको कुरा गर्दाखेरि उनले कहिल्यै पनि बजारमा बचत उठाउन जाँदैन थियो। आफ्नै कर्मचारीहरूभित्रबाट मात्रै उनले कर्जा प्रवाह गर्थ्यो र उनीहरूलाई देखाउने आफै त्यो पैसा चाहिँ त्यो पैसा आफै उनले सञ्चालनमा ल्याएर के के गर्थ्यो, त्यसो कसो गर्थ्यो। हामी भनेको एउटा बचतकर्ता हो। एउटा दुई चार पैसाको लोभले दुई चार पैसा त्यहाँ जम्मा भएपछि भोलि मेरा बच्चा बच्चीहरू विवाह गर्न पाइन्छ, विदेश जानलाई शिक्षादान गर्न पाइन्छ, बिरामी हुँदा औषधि उपचार गर्न पाइन्छ भनेर हामीहरूले बचत गरेका हौँ। कुनै ठगेर भ्रष्टाचार गरेर ल्याएको पैसा होइन।
ठिक छ, तपाईँले सहकारीमा कति बचत गर्नुभएको थियो?
हाम्रो दिदीबहिनी सम्पूर्ण 6 जनाको गर्दाखेरि मैले नै सहकारीमा राम्रो छ। अब उहीँ माइत घर नजिकै अनि माइतीको नजिकै भएको हुनाले उनीहरू मेरो घरमै आएर विकास 2 करोड 75 लाख रुपियाँ छ 6 जना दिदीबहिनीको पैसा।
कति कति? ठिक छ, अब तपाईँ माइतीघर मण्डलामा आउनुभएको छ, एउटा सहकारी पीडित हुनुहुन्छ, सरकारसँग तपाईँको माग के छ?
सहकारीसँग हाम्रो माग भनेको हामीलाई हाम्रो बचत शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने हो, हामीले माग्ने हो। माग्दाखेरि नपाए अब के के गर्न पर्छ, जसले अधिकार लिनुभएको छ उहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ र हामी सहयोग गर्ने हो। हामीले बालेन सरकारको सम्पत्ति बेचेर देऊ भन्या नि छैन, प्रचण्डको देऊ भन्या नि छैन। सञ्चालकहरूले त्यत्रो त्यत्रो घरहरू ठड्याउने, उनीहरूले पैसाहरू अपचलन गर्ने। किनभने म अहिले पनि 13 वर्ष सहकारी चलाएको एउटा विज्ञ हो, मलाई पनि थाहा छ सहकारी कसरी डुब्छ, सहकारी कसरी डुब्दैन भन्ने कुरो हो। सबै सञ्चालकहरू खराब हुन्छन् भन्ने छैन, तर समग्र रूपमा 98% सञ्चालकहरूकै खराबी, आफ्नो परिवारमा दिने, आफ्ना भाइ छोराहरूलाई मात्रै लगानी गर्ने, यो कारणले गर्दा सहकारी डुबेको। किनभने मैले जनताको पैसा जिम्मेवारी लिएपछि त्यो मेरो अधिकारको कुरा हो। जनताको संरक्षण कसरी गर्ने, बचत फिर्ता कसरी गर्ने, कस्तो ठाउँमा गर्ने भनेर। एउटा चाहिँ राम्रो किसिमले शिक्षा दीक्षा छैन, 8 क्लास पढेको मान्छे पनि अध्यक्ष, 2 क्लास पढेको पनि अध्यक्ष, अर्धज्ञान पनि अध्यक्ष, पूर्ण ज्ञान पनि अध्यक्ष। अनि यहाँनिर चाहिँ विशेष गरेर अब के अरे पढे लेखेका शिक्षित भन्दाखेरि पनि अनपढहरूलाई एउटा ढाल बनाएर एउटा सहकारी सञ्चालकले एउटा मात्रै गर्न पाउँछ नि, 5वटा 6वटा वाडै पछि सञ्चालन गर्ने। जस्तै कान्तिपुरको केसमा सिबी लामाले यत्रो कहिले पशुपतिको नाममा बनेपामा खोल्या हुन्छ, कहिले अर्को कान्तिपुरको अर्को, अनि एउटा सहकारी सञ्चालकले 5वटा 2वटा 3वटा स्वास्नी ल्याउने, स्वास्नीकै नाम पछि सहकारी खोल्ने, स्वास्नीका नामै पछि स्वास्नीका सालाहरूको भान्जा भान्जी आदि इत्यादिका नाममा नाता नातिनाको नाममा जम्मा गर भनेर हामीले के राख्ने ठाउँ नभएर तिमीहरूलाई लुटेर खा भनेर दिएको हामीले हाम्रो सम्पत्ति। मेरो दिदी आजभन्दा 2 वर्ष अगाडि निमोनिया भएर अस्तव्यस्त ओम हस्पिटलमा राख्दाखेरि 30,000 रुपियाँ पैसा दिए, जबकि 2 करोड 75 लाख रुपियाँ लिनुपर्ने छ। हामीले भने हामीलाई बचत फिर्तामा हामीलाई ब्याज स्याज चाहिँदैन, हाम्रो सामामा पनि 10% कटाएर दे भन्दा पनि हामीले नपाउने। मेरो दिदीले 30,000 रुपियाँ पैसा दबाई गर्न नपाएर हामीले छिमेकीसँग सापट्टि पैसा मागेर हामीले दबाई पानी गरेर ल्याएको छौँ। के यही हो त राज्यले? यस्तै हो राज्यले गर्नुपर्ने? खालि नचाहिने नचाहिने कुरा खालि भ्रष्टाचार गराउने राज्यको निकाय राज्यको अधिकार होइन, जनता राज्यको होइन, राज्यले। त्यस कारण मैले बालेन सरकारलाई यहीँबाट भन्छु चाहिँ हामीलाई न्याय दिनुपर्छ, न्याय दिनुहोस्। मलाई तपाईँको व्यक्तिगत कुरामा मतलब छैन। हामी सम्पूर्ण तमाम 77 जिल्लाका पीडित बचतकर्ता पीडितहरूले चाहिँ हामीले न्याय पाउनुपर्छ। न्याय भनेको हामीलाई ललिपपा खेलाएर यत्रो यत्रो ठुला ठुला बेलुन फुलाएर।
Hello hello hello. हामीले आफ्नै घरका समस्याहरू समाधान गर्न सकेनौँ भनेर आज हामी भेला भएका हौँ। कुनै दल पार्टीबाट परिचालित होइन। मिडिया साथीहरूलाई म भन्न चाहन्छु, नचाहिँदा पर्कोकाण्ड काम के अरे यी समाचालित भइरहेको होइन है। यो कुराहरू बुझ्नुहोस् मिडियाकर्मी साथीहरूले, सुनाइदिनुहोस्। हामी सरकारको विरोध गर्न आएको होइन भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ हामीले ठिक गर्नु पर्ला र त्यो व्यक्ति को हो र त्यसलाई कहाँ गएर बुझाउनु पर्छ, त्यो सबै कुराहरू जिउँदो लासमाथि सरकारले राजनीति नगरोस् र हामीलाई एउटा खेलाउन नबनाओस्।
भनेर सरकारलाई खबरदारी दिन। अश्लील शब्द र ढुङ्गामुढा गरे खण्डमा त्यो व्यक्तिलाई समातेर फेरि पनि भन्छु, सम्बन्धित निकाय नेपाल प्रहरी, किनकि आज पीडित मरिसके, पीडित भौतारिसके, आज प्रयास सुरु गर्न भइसक्यो। पीडितले बौलायो भने भोलि मान्छे चिन्दैन, सरकार चिन्दैन, व्यक्ति चिन्दैन, कुनै सरकार।
छैन, आश छैन।
हो, अब के भन्नुहुन्छ सरकारलाई?
अब आश छैन सरकारलाई के भन्ने, सरकारले घरबाट दिने होइन, जो भागेर जाने संस्थाले पनि दिने होइन, जनताहरू मर्ने हो, त्यति हो।
अब के भन्नुहुन्छ सरकारलाई?
अब
तपाईँहरूको पैसा त गयो त, अब
सरकारलाई के भने सक्छ भने जनताको पैसा दिलाइदियोस्, तिनीहरूको शाखा के अरे सन्तानबाट लिलाम गराएर हुन्छ कसरी हुन्छ, त्यो सम्पत्ति दिलाइदियोस्, बेचबिखन गरेर। त्यो पैसा कहाँ गर्नु र? जस्तो मैले 1 अरब रुपियाँ लगानी गरेको थिएँ, त्यो पैसा कहाँ गयो? बजारमा लगानी छ भने त्यो पैसा उठाउनु पर्यो।
पऱ्यो मान्छे त परेको छैन होला नि, त्यो पैसा दिए मान्छे।
मान्छे मरे छैन, त्यो पैसा उठाएर बाँड्नु पर्यो, दामासाहले बाँड्ने।
उठाउने होइन।
मेरो प्रस्ताव नम्बर 1, सरकारलाई हामी आज ध्यान आकर्षण गराउँछौँ, निकायलाई ध्यान आकर्षण गराउँछौँ, भोलि मन्त्रालयमा गएर ध्यान आकर्षण गराउँछौँ र 2 दिनभित्रमा हाम्रा माग पुरा भयो भने ठिक छ, भएनन् भने आन्दोलनमा जानका लागि तपाईँहरू आफैले भने हो कि होइन? मलाई मैले धेरै प्रयास गरेँ, 100 दिन कुर्नुहोस् गर्छ भन्यौँ। मैले भने नि तपाईँहरूले भन्दा 100 दिन कुरौँ, हेरौँ कस्ता खालका नीति आउँछन्, हामीले पनि कुराहरू राखेका छौँ, यी कुराहरूलाई ध्यान दिन्छ कि दिँदैन, सबै कुरा तपाईँहरूलाई पटक पटक आग्रह गरेँ। तर यहाँ के भयो थाहा छ? यहाँ धेरै कुराहरूमा धोका भएको छ, हामीलाई धेरै कुरामा धोका भएको छ। हामीले मागिरहेको कुराहरूलाई अगाडि ठिक्कै पारिएको छ, पछाडिबाट हामीहरूको कन्धामा बन्दुक चलाउने काम भएको छ। यो कदापि स्वीकार्य हुँदैन। हुन्छ? 600 जना घाइते सहित अरू हामी फेरि आन्दोलनमा घुमिन तयार हुने कि नहुने? यो चस्मा लगाउने मान्छेलाई यहाँ यसो यसो गर्दा के छ? यहाँ यता बोलाउनुहोस् त। को त्यो मान्छेको हो? उहाँ को? उहाँ बिचौलिया हो कि हाम्रो मान्छे हो? होइन भने त्यहाँबाट आउट गरिहाल्नुहोस् कि प्रहरीले उ गर्नुहोस्, उल्टो गऱ्यो भने खटाइदिनुहोस्। यहाँ बिचमा कुनै पनि बिचौलिया भयो भने त्यसको टाउको फुट्छ यहाँ, सामान्य नलिउ है। मेरा आँखा चिट्टी जस्तो चल्छन्, कहाँबाट कुन गतिविधि भएको छ, 4 वर्षको आन्दोलनको अनुभव छ, टिपेर सडकमा घिसार्नु नपरोस् फेरि। यो सङ्घर्षबाट आएको मान्छे हो, कयौँ पटक घाइते भएर सामान्य नल्याउ तिमीहरू। दलालहरूको फेरि यहाँ अन्त्य हुन्छ, विचार गर। कसैसँग डर भर भन्ने कुरो हुँदैन यहाँ। को सोध्नुहोस्, त्यहाँ आइडी कार्ड चेक गर्नुहोस्, त्यो मान्छे यहाँ हाम्रो होइन भने आउट गर्नुहोस्। बिचमा कोही पनि होस्। साथीहरू हेर्नुहोस् है, हेर्नुहोस्, कर्मी साथीहरूलाई मैले आग्रह गरेँ, यहाँ बिचमा कुनै पनि घुसपैठ छ भने त्यसलाई टिपेर फालिदिनुहोस्, नभए हामी फाल्न बाध्य हुन्छौँ। यहाँ पीडाको कुरा छ, यहाँ पीडामाथि कसैले राजनीति गर्ने प्रयास भयो भने हामीलाई कदापि स्वीकार्य हुँदैन। हुन्छ? हुँदैन। यहाँ कुनै पार्टीको झन्डा होइन, यहाँ पीडाको झन्डा बोकेर यहाँ आएको छन्। 4 वर्षदेखि केवल पीडाको झन्डा बोकिएको छ, यहाँ कुनै बिचमा मिसावट छैन। त्यसैले बिचमा अनावश्यक मान्छेहरू भयो भने त्यस्तो मान्छेहरूलाई तुरुन्तै तपाईँहरूले आफै प्रतिकार गर्नुहोस्। र अब म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मैले के भने, जो जो आन्दोलनमा होमिएको छ त्यसको पहिलो प्राथमिकतामा हामीले माग राख्नुपर्छ। घर बस्नेलाई पीडा छैन, जो सडकमा आएको छ त्यसलाई पीडा भएर ऊ सडकमा आएको हो, सडकमा आएको भने जो घरमा सुतिराखेको छ उसलाई पीडा छैन। त्यसैले अब अभियानले, अब महासङ्घले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ, पीडा नभएका आवाज बोल्दैन। जसलाई पीडा छ त्यो हाम्रो साथमा छ, जसलाई पीडा छैन त्यो घरमा सुतिरहेछ। अधिकार हामीले ल्याएका छौँ, नीतिगत रूपमा नीतिगत कुरामा परिमार्जन हामीले गराएका छौँ, कानुन हामीले ल्याएका छौँ, समस्याग्रस्त हामीले गराएका छौँ। हरेक एजेन्डा र हामीहरूका एजेन्डा पारित गर्दै गएकै एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, फटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ, घरमा बसेकाले पाउनुपर्छ। त्यसैले जति घाइते लगायतका र 4 वर्षदेखि सडकमा रहेकाहरूको पहिलो प्राथमिकतामा अब हामीले माग राख्नुपर्छ। त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि के गर्नुहुन्छ ल भन्नुहोस्। आज त्यसै कुरालाई ल्याएर हामी आयौँ र सडकमा आउनुपर्ने बाध्यता कसरी भयो? साना बचतकर्ता र ठुला बचतकर्तामा भिन्नता नगर्नुहोस्। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, कहीँबाट पनि हुन्छ हुन्छ गर्दैछौँ भन्ने काम उल्टो गर्ने। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्निन। त्यसैले आज यो सडकमा यो आन्दोलनको एउटा रूपको सुरुवात हो। त्यसैले तपाईँहरूले साथ दिनुभयो भने र आज यही आन्दोलनको प्रभावका कारण यी अधिकारहरू हामीले प्राप्त गर्न सफल भएका छौँ। सजिलै आएको होइन, काम गर्ने कालो माम खाने भालु भयो यहाँ, र काम गर्ने हामी नामहरूको, चर्चाहरूको, नाटकहरूको धेरै यो नाटक नगर्नुहोस्। सबैले बुझ्या छैन काम कसले गरेको छ ल भन्नुहोस्। को लडेको छ? ज्यानको बाजी कसले लगाएको छ? हिरासतमा को बसेको छ? प्रहरीको लट्ठी कसले खाएको छ? कसले? भन्नुहोस् त। हामीले खायौँ कि कसले खाएको छ? अझै पनि खान तयार छौँ। यदि अधिकार प्राप्त हुँदैन भने ज्यानको बाजी, ज्यानको बलि दिन पनि तयार छु म। पहिलो, अब मेरो त सन्तान पनि जन्मेको आज 12 दिनको सुत्केरी श्रीमती छोडेर म सडकमा आएको छु, 12 दिनको बच्चा छोडेर आएको छु। अब मलाई मर्न पनि परवाह छैन, उनीहरूलाई व्यवस्थित गरेर अनि म सडकमा आएको। अब तपाईँहरूको साथ हुन्छ कि हुँदैन? खै त अब साथ हुन्छ कि हुँदैन? यहाँहरूको साथ जबसम्म रहन्छ तबसम्म हामी हार्न सक्दैनौँ। हाम्रो माग भनेको संसारको कुनै पनि कुनामा गएर पुरा नहुने माग होइन, हाम्रो कुनै राजनीति गर्ने माग होइन। राखेको पैसा मागेको हजुर बुझिदिनु पर्यो, राखेको पैसा मागेको हो यो, कसैको पाउको ढुकुटी फरेर देऊ भनेको होइन, आफ्नो राखेको पैसा फिर्ता गराऊ भनेको। यदि राज्यले सुन्दैन भने हामी सशस्त्र रूपमा अगाडि बढ्छौँ। यो अधिकार खोज्न जसले बाधा अर्चना ल्याउँछ त्यसलाई पनि भोलि समयले बताउँछ, त्यसलाई के गर्नुपर्छ त्यो समयले बताउँछ। त्यसैले राखेको पैसा मागेको, यहाँहरू के अधिकारका कुरा गर्ने? यहाँ राखेको पैसा मागेको हो के, अरू मागेको होइन। अरू के पाइन्छ यहाँ? राखेको पैसा पाइँदैन भने अरू पाइन्छ? ट्याक्समा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, शिक्षामा ट्याक्स, खानेकुरामा, दैनिकी कुरामा ट्याक्स, मर्दा ट्याक्स, अनि राखेको पैसा नदिने ट्याक्समा ट्याक्स, अनि मान्छे बाँच्न सक्ने स्थिति हुन्छ? त्यसैले प्लिज
सरकारले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सरकारलाई हामी आग्रह गर्छौँ, 2 दिनको हाम्रो यो र्यालीलाई सम्बोधन गर्नुहोस् छिटोभन्दा छिटो, र आन्दोलनमा रहेका बचतकर्तालाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउनुहोस्, अनि मात्र हामी मान्छौँ, होइन भने हामी मान्दैनौँ। हामी यी मनगणन्ते कुरा मान्दैनौँ। हामीले राखेका माग, विगतदेखि अहिलेसम्म राखेका कुरालाई इमिडिएट कुनै बहानाबाजी नगरेर कार्यान्वयनमा ल्याउनुहोस्, अनि मात्र हाम्रो आन्दोलन रोकिन्छ। किनभने 2 दिन हामी ध्यान आकर्षण गराउँछौँ, त्यस पछाडि हामी सशक्त रूपमा सङ्घर्ष गर्छौँ। चाहे मर्नु परे पनि तपाईँलाई भनिरहेको छु, म मर्न तयार छु, म बोल्दैन, तपाईँहरूलाई थाहा छ म अग्रपन्थीमा लड्ने पहिलो अध्यक्ष होला जो सिपाही पनि आफै हो, कमान्डर पनि आफै हो, लड्नु परे लड्छु। अझै पनि म घाइते भएर मेरो शरीर कमजोर भए पनि अझै डर भन्ने कुरो फिटिकै लाग्दैन, त्यो जिनबाट जन्मिएको मान्छे होइन।
अब 4 वर्ष भयो तपाईँ यसरी कराइराख्नु भएको हो, अब 2-4 दिनमा हुन्छ त?
त्यसैले होइन, 4 वर्षदेखि बदल्दै त आएका छौँ नि त, परिवर्तन गर्दै आएका छौँ। हिजो किन राख्या भन्थे, अहिले पीडित रहेछन् भन्ने बनायौँ, होइन? हिजो किन राखेको भन्थे, अहिले साँच्चीकै पीडित रहेछन् भन्ने बनायौँ। त्यस पछाडि चुनावमा एजेन्डैका रूपमा प्रस्तुत गर्ने वातावरण यही सडकबाट गरायौँ। यो माग जायज रहेछ भन्ने बाध्यतामा सरकारलाई ल्याए बिस्तारै भइराखेको छ। 100% हुन बाँकी मात्रै हो। 85% त माग पुरा गरायौँ नि, अब मात्र 15% छ। हाम्रो भनाइ के छ भने साना र ठुला बचतकर्तामा भिन्नता नल्याउनु, सानालाई पनि देऊ ठुलालाई पनि देऊ। अब यो सानाको बचत बचत, ठुलाको बचत बचत होइन, या ठुलाको बचत बचत सानाको बचत बचत होइन भन्ने काम गर्नु भएन। यो के हो त? यो पोलिटिक्स, यो गर्नु हुँदैन। बचतकर्ता बिचमा फुटाउने खालका गतिविधि गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के छ, साना र ठुलामा भिन्नता नगर्ने, बचत फिर्ता समान रूपमा हुनुपर्छ। चाहे त्यो 100 रुपियाँ परे पनि यही बचतकर्ताको बचत रकमबाट रकम असुल पनि गरेर दिँदैछ, ऋणीबाट ल्याएर दिँदैछ भने अनि फिर्ता चाहिँ मन लाग्दै गर्न पाउँछ? पाउँदैन। त्यसैले हाम्रो भनाइ, त्यसैले पानी हो, त्यसैले हाम्रो भनाइ समग्र रूपमा सबैले पाउने गरी हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।